श्री गणेशाय नमः। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्दादिवाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वं विघ्नदलनेति च सुन्दरेति भुक्तिप्रदेति सुखदेति फलप्रदेति विद्याप्रदेत्य घरे तज स्तुवन्ति तेभ्यो गणेश वरदो भवनीत्यमेव। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रा मतांसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तां प्रसन्नं पद्मासीनं समन्तास्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाध्यं विश्ववन्द्यं निखिलभयहरां पञ्चवक्त्रां त्रिनेत्रम्। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभादच शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी वन्दे गङ्गाधरमीशं रुद्रां पशुपति मीथानं कलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। भवानी शङ्कर भगवान की जय। परमंगल्यमय शिवरात्रि महापर्वको पूर्व सन्ध्यामा शिवरात्रि विशेष भगवान गौरी शङ्कर प्रभुका दिव्यमय अमृत रस आलयम आस्वादन गरिरहनुभएका सम्पूर्ण सनातन धर्मप्रेमी सज्जन वृन्दहरूमा जय शम्भो, हर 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 महादेव, जटाशंकरे हर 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 महादेव। भगवानका दिव्यमय रस अमृत आस्वादन गरेर जनहरू सतोमय, रजोमय, तमोमय स्वरूपमा भगवान आशुतोष परमात्माको आराधना गर्दछन्। वास्तवमा सतो रूपमय, रजोगुणमय, तमोगुणमय रूपमा भगवान परमात्मा सर्वदा सम्पूर्ण जीवहरूका अगाडि दर्शनीय बनिबक्सिन्छ। तमोगुणमय रूपमा परमात्माले संहार गरिबक्सिन्छ। सतोगुणमय वस्तुमा भगवान सम्पूर्ण तपस्वीहरूका दर्शनीय स्वरूप बनिबक्सिन्छ। रजोगुणमा सम्पूर्ण प्राणीहरूका रक्षा भगवानले गरिबक्सिन्छ। त्यस्ता करुणानिधान सतो रज र तमोमय रूपमा सर्वव्यापक हुनुभएका एकादश रुद्र भगवान शिवलाई मेरो बारम्बार वन्दन छ। जसरी होस् भगवान शिवको आराधना जनहरूले गर्नुपर्दछ। शिव साक्षात् सनातन हुनुहुन्छ। शिव साक्षात् अविनाशी अप्रमेय स्वरूप हुनुहुन्छ। शिव केवल मठाकाश रूपले सर्वव्यापक बनेर राज गरिबक्सेको हुन्छ। त्यस्ता सत्यम शिवम सुन्दरम परमात्माको शरण स्वीकार गरेर जनहरू दिव्यमय स्वरूपको प्राप्त गर्दछन्। दुःख आलयबाट रहित बनेर परमात्माको गतिमा प्राप्त हुने गर्दछन्। त्यसो हुनाले मङ्गल्यमय समय भवानी शङ्करको यो दिव्यमय पाणी ग्रहण भएको पावन्यमय समय महाशिवरात्रि महापर्व, यसमा चारै प्रहरसम्म भगवान शिवको पूजा अर्चन वन्दन हुने गर्दछ। जानेर नजानेर जे जस्तो प्रकारद्वारा पनि भगवानको आराधना हुन्छ भने, भगवानको ज्योतिर्लिङ्गमा जलको वर्षा हुन्छ भने, पञ्चामृतादिद्वारा भगवानलाई महाअभिषेक गरिन्छ भने जनहरूका अभिष्ट परिपूर्ण हुने गर्दछन्। शिव शिवेति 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 शिव हर हरेति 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 हरः भनेर भगवान शिवको आराधना भइरहँदछ। भगवान शिव सर्वदा राम नामको रटना लगाउनुहुन्छ। त्यसैले शिवरात्रि महापर्वको पूर्व सन्ध्यामा सर्वदा राम तारक महामन्त्र जनहरूले जप्दछन्। किनकि जति जनले राम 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 यस्तो राम नाम बुटी लगाउँदछन्, राम नामको महिमा गान गर्दछन्, रामका चरित्रहरू लेखेर राख्दछन्, रामका कीर्तिहरू गान गर्दछन् भने भवानी शङ्कर प्रभु प्रसन्न भइबक्सिन्छ। किनकि भगवान शिवका गुरु आराध्य देव भगवान रघुकुल तिलक प्रभु राम हुनुहुन्छ। त्यस्ता रामाय रामचन्द्राय रामभद्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। सीताराम प्रभुका चरण युगलमा बारम्बार भवानी शङ्कर प्रभु प्रणाम गर्नुहुन्छ। भगवानका दिव्यमय स्वरूपको दर्शन गरिबक्सिन्छ। त्यस्ता आशुतोष त्रिपुरारी प्रभुलाई म बारम्बार वन्दन गर्दछु। र जनहरूले दिव्यमय अनेक अनेक कार्यहरूमा सफलता प्राप्त गरेका छैनन् भने पनि यो महापर्वमा उत्सव गर्नाले, भगवानलाई पुष्पादि निवेदन गर्नाले बिल्वपत्र अथवा त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम एक बिल्वम शिवार्पणम अथवा एउटा बिल्वपत्र भगवानलाई चढाउनाले, निवेदन गर्नाले त्रिलोकीमा गरिएका पुण्यहरूको फल प्राप्त हुन्छ।
त्रिजन्ममा गरिएका दोषहरू जानेर नजानेर गरिएका दोषहरू लागिरहेका हुन्छन्। कायिक वाचिक मानसिक भन्छौँ नि, हामीले जानेर वा नजानेर पनि हिँड्दा डुल्दा बस्दा देख्दा देखिँदा कुनै न कुनै प्रकारको दोष लागिरहेको हुन्छ। त्यो केवल भगवान परमात्मालाई बिल्वपत्र निवेदन गर्नाले ती पापहरू नाश हुने गर्दछन्। मैले पापै गरेको छैन, मैले धर्म किन गर्नु पर्यो भन्ने जनहरूले यस्तो उटपट्याङ शब्दहरू बोलिरहनु भएको हुन्छ। वास्तवमा 24 घन्टा सारा प्रकारका कलपूर्जाहरूलाई अथवा 56 करोड प्रकारका कलपूर्जालाई सञ्चालन गरेर त्यसलाई रखवाली गर्नेवाला, ढोकढोकी बनेर सत्य वस्तु शोभित हुनेवाला, कण्ठमणिमा सर्वदा राज गरिबक्सने सत्य स्वरूप आनन्द स्वरूप भवानी शङ्कर प्रभुलाई हामीले सर्वदा आराधना गर्नुपर्दछ। यहाँ मैले पाप गरेको छैन, मैले पुण्य गरेको छैन भाव भन्ने रहँदैन। आफ्नो परमात्माको, आफ्नो साक्षी सत्तारूप विभुको सर्वदा जनहरूले आराधना गर्नुपर्दछ। यो आफ्नै लागि हो, कल्याणमय हुन्छ। त्यसो हुनाले योगी महामुनिजनहरू, भक्त वितरागी जनहरू भगवानको यो माङ्गल्यमय समय महाशिवरात्रि आउन लागेको छ भनेबाट नै तोरणहरू टाङ्ने, चारैतिर भगवानका दिव्यमय जहाँ जहाँ ज्योतिर्लिङ्गहरू स्थापना भएका छन्, भगवानका मन्दिरहरू बनेका छन्, हर र हरिका दिव्यमय मन्दिरहरूलाई सिँगार्ने कार्यहरू हुने गर्दछ। भगवानका माङ्गल्यमय स्वरूपहरूको दिव्यमय दर्शनका लागि हजारौं करोडौं नरनारीहरू दर्शनका लागि आतुर भएर हरि मन्दिरतिर प्रस्थान गर्नुहुन्छ। यो त दिव्यमय समय हो। भगवान शिव सम्पूर्ण प्राणीहरूका कल्याणका विषय हुनुहुन्छ र कार्य बिगार्ने अथवा सत्य वस्तुहरूका पछाडि नलागेर असत्यका पछाडि जो प्राणीहरू राक्षसी तवरले लाग्दछन् ती जनहरूका लागि महाकाल बनेर भगवान शिवले नै कपलक्क खानुहुन्छ। त्यसैले भगवान शिव सर्वदा सत्यम शिवम सुन्दरम, त्यो आफै सुन्दर छ, आफै सत्यमय छ, आफै आनन्दमय छ, तर जनहरूले जसले सत्य आनन्द र सुखमय शिवलाई जान्दैनन् ती जनहरू कालका वशमा प्रवेश गर्दछन्, दुःख पाउँदछन्। यसैले भगवान शिवको सर्वदा जनहरूले आराधना गर्नुपर्दछ। जब हरिका हरका दिव्यमय समय हाम्रा अगाडि आउँदछन् त्यो समयमा योगी सन्त महामुनिन्द्र जनहरू, भक्तवृन्दहरू, शैवी जनहरू मात्र होइन, भगवान वैष्णव जनहरू सबैले एकाकार भएर भगवान शिवको आराधना गर्नुहुन्छ। त्यस्ता भगवान गौरी शङ्कर प्रभुका चरण कमलमा म बारम्बार वन्दन गर्दछु। भगवान शिव मणिकर्णिकामा राज गर्नुहुन्छ। भगवान शिव मणिकर्णिकामा राज गर्नुहुन्छ। जति जनहरू यहाँ आउँदछन् ती सबै जनहरूका लागि मैले राम नाम सुनाउँदछु। आहा, म राम नाम सुनाउँदछु भनेर भगवान राज गरिबक्सेको छ। सर्वदा विश्वेश्वर नामले जति जनहरू आउँदछन् तिनीहरूलाई विश्वम्भर रूपको दर्शन दिएर म मोक्ष गराउँदछु भनेर भगवान शिव सर्वदा काशीमा राज गर्नुहुन्छ। त्यो भगवान शिव पशुपतिम दुपतिम धरणीपतिम अथवा सम्पूर्ण प्राणी मात्रका आराध्य देव भगवान शिव हुनुहुन्छ, जसले आश्रय तत्त्व नै भगवानको ग्रहण गरेका छन्। ती जनहरूका लागि एउटा मात्रै सहारो सत्यम शिवम सुन्दरम भगवान शिवको शरण नै हो। भगवान शिवको शरण नै कल्याणको विषय हुन्छ। त्यसो हुनाले मुकुटमणि स्वरूप नेपाल काष्ठमण्डपमा अवस्थित पशुपतिनाथ कलकल बागमती बगिरहेकी छन्, नजिकै भगवान शिवको मङ्गल्यमय पाशुपत्य क्षेत्र छ, श्लेषमान्तक वन छ, दिव्यमय तपस्थली, मृगस्थली आदि पुण्य स्थानहरू छन् र हजारौं लाखौं नरनारीहरू भगवान शिवको दर्शन गरेर सर्वदा आनन्द लाभ गर्नुहुन्छ। यति मात्र होइन सज्जनहरू, सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम उज्जयिनी महाकालः ओमकाल ममलेश्वरम प्रलयं वैद्यनाथं च डाकिन्यं भीमशङ्करं सेतुवन्दे तु रामेशं नागेशं दारुकावने वाराणस्यं तु विश्वेशं त्र्यम्बकं गौतमी तटे एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठे नरः। अथवा बिहान र बेलुकाका समयमा यी 12 ज्योतिर्लिङ्गहरूको नाम लिनु। ज्योतिर्लिङ्ग त कति छन् भन्दा यहाँहरूले यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगः ध्यानावस्थित तद्गतेन मनसा यस्यन्ति योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः भनेर यहाँहरूले स्वस्थानी परमेश्वरीको आराधना गर्दा मङ्गलाचरण गर्नुभएको छ। तीनै भगवान आशुतोष त्रिपुरारी प्रभु भवानी शङ्कर प्रभुका दिव्यमय ज्योतिर्लिङ्ग 56 कोटी छन्। 56 कोटी शक्तिपीठ छन्, 56 कोटी ज्योतिर्लिङ्गहरू स्थापना भएका छन् भन्ने प्रसङ्ग यहाँहरूले श्रवण गरिबक्सेको छ। ती ज्योतिर्लिङ्गमध्ये 12 ज्योतिर्लिङ्ग महत्त्वपूर्ण छन्। मैले यहाँहरूलाई नाम सुनाइहालेँ। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम उज्जयिनी महाकाल ओमकार ममलेश्वरम प्रलयं वैद्यनाथं च डाकिन्यं भीमशङ्करं सेतुवन्दे तु रामेशं नागेशं दारुकावने वाराणस्यं तु विश्वेशं त्र्यम्बकं गौतमी तटे हिमालय ज्योतिर्लिङ्गानि स्वयं प्रातः पठे नर। ती सबै ज्योतिर्लिङ्गहरूको शिरोभाग भनेको नेपाल खण्डका श्री पशुपतिनाथ भगवान हुनुहुन्छ। त्यस्ता पशुपतिनाथका चरण युगलमा हामी बारम्बार वन्दन गर्दछौँ। विश्वको सर्वदा नाश भइसकेको ठुला ठुला अपभ्रंश अथवा जनहरूले दुःख पाए भने पशुपतिनाथको आराधना गर्नुपर्दछ। सारा देवादिदेवहरूले सर्वदा पशुपतिनाथ भगवान शिवको आराधना गर्नुहुन्छ। मुकुटमणि स्वरूप भगवान शिव राज गर्नुभएको छ। यसैले मुकुटमणिको देश भनेर नेपाल देशलाई विश्वमा चिनिने गर्दछ। शिवको देश भनेर नेपाल भूमिको पहिचान हुने गर्दछ। कैलाशको देश भनेर नेपाल भूमिको देशलाई चिनिन्छ। भगवान शिवको घर भनेर नेपाल देशलाई भनिँदछ। यसैले विद्वान जनहरूले, मनीषीहरूले आज्ञा भएको छ, नेपालको भूमि कति धेरै शक्तिशाली छ होला। यो शिवभूमि, आहा, जति बेला हामी नेपाल भूमि टेक्दछौँ त्यसै समयमा यो शरीरका रौँहरू पनि ठाडा भएर आए। यो रौँहरू नै यस्तो आनन्दित भएर आयो कि हामीलाई कुनै वस्तुले टच गरिरहेको छ, छोइरहेको छ, हामीलाई आशीर्वचन दिइरहेको छ, हामीलाई अङ्कमाल गरिरहेको छ जस्तो लाग्छ भनेर योगी महामुनिजनहरूले नेपाल भूमिमा टेक्ने बित्तिकै साष्टाङ्ग दण्डवत गरेर भगवान शिवको आराधना गर्नुहुन्छ। एक एक कणहरू सज्जनहरू शिवमय छ नेपाल भूमिको। यसैले यसलाई स्वर्गभूमि भनेर बताइएको छ। भारत देशलाई कर्मभूमि भनेर बताइएको छ। स्वर्गभूमिमा भएका जति पनि जनहरू छन् यिनीहरू देवताहरू। थोरै कर्म गर्नाले पनि यहाँ भगवान परमात्माको आशीर्वचन प्राप्त हुन्छ। नेपाल भूमिमा जन्मनु, भगवान शिवको छत्र छायामा रहनु, त्यसमा पनि पशुपतिनाथका परम सान्निध्यमा रहनु, यो साधारण विषय छैन, बडो सौभाग्यको विषय हो। त्यसैले जनहरूले गाउनु भएको छ, आर्य घाटको कल कल जलमा शीतल वायु बहो, सन्ध्याकालमा श्री पशुपतिको आरती घण्ट बजो, त्यो मलाई सुनाइ परोस्। राम नामको केसरी ओढ्ने गीता सिरान बनोस्, चन्दन लेपन मुखमा तुलसी जलले कण्ठ भिजोस् भगवान, जलले कण्ठ भिजोस्। बागमतीको जल, त्यो जल मैले मेरा मुखमा परोस्। त्यो समयमा भगवान ब्रह्मनालमा म लडिरहेको बेला होस्, सन्ध्याकालको समय ठिक्क पशुपतिनाथको झलमल्ल चारैतिर दीपहरू बलुन्, डुङ डुङ घण्टा बजुन्, डमरू बजुन्, मङ्गलनादहरू हुन्, भगवान शिवको आराधना बनोस्। त्यसै समयमा भगवान शिवको दिव्यमय आशीर्वचनयुक्त चन्दन शरीरभरि लेपन गर्न पाऊँ अनि शिव नाम लेखिएको दिव्यमय वस्त्र मलाई लगाइदिउन्, ओढ्न पाऊँ र त्यसै समयमा चितामा दन दन जलेर यो पञ्चमहाभूत शरीर एकादश रुद्रलाई अर्पण गर्न पाऊँ। जय शम्भो हर महादेव। यो अन्तिम शरीरको अधिकार पनि कसैको छ सज्जनहरू। अन्तिममा शरीर जति बेला हाम्रो मसान घाटमा जलेर राख हुने गर्दछ, ज्योति त उडेर कर्म गति अनुसार अगाडि गइगयो, पञ्चमहाभूत शरीर जलेर खरानी भयो। खरानी भएपछि त्यो खरानीले भगवान शिवको पूजा हुने गर्दछ। त्यो खरानी भगवान शिवले लगाउनुहुन्छ। त्यसैले भगवान शिव एकादश रुद्रका स्वरूप हुनुहुन्छ। मसानेश्वर भगवान शिवको आराधना हामी गर्दछौँ। भगवान शिवले गोठालो तबसम्म गरिरहनु भएको हुन्छ। जब यो शरीरले पञ्चमहाभूत शरीर धारण गरेर यो पिण्डीले के के काम गर्यो त, यो शरीरले कुन कुन कार्यहरू राम्रो गर्यो, यसले गरेन, भगवान शिवमा अर्पण गरेर जनहरूले, ब्राह्मणहरूले, कर्मकाण्डयुक्त भएका जनहरूले भगवान आराधना गरेर, हे शिव, यो सम्पूर्ण मेरा जनहरूले यति वर्षसम्म बाँच्दाखेरि गरेका पापहरू गरेको भए त्यसलाई माफ गरिदिनुहोस्। हाम्रो शरीर सर्वदा, हाम्रा जनको यो दिव्यमय शरीर सर्वदा पुण्यशील बन्न सकोस्। जति पृथ्वीमा टेकेर दुःख सुख जे जस्तो गरेर भए पनि हजुरको आराधना गरेन भुलेको भए पनि हे शिव, हे शङ्कर, हजुरले माफ गरिबक्स्यो। हजुरमा नै सर्वदा यो खरानी पनि अर्पण गरेका छौँ। सर्वस्व यो जन्मको परम लाभ हजुरले नै प्रदान गर्नुहोस्, सुख दिनुहोस्, मेरो जीवात्मालाई परमात्मासँग जोडिदिनुहोस् भनेर आराधना गर्दछन्। जनहरूले यस्तो प्रकारको आराधना गर्दछन्, तर त्यो दिव्यमय ज्योतिले गान गर्दछ, बटुवा आफ्नै घरतिर लागे यस्तो भाव फिजोस। अथवा के हुने त भन्दा बटुवाले कमाइ गरेको छ। भगवान शरीर त पञ्चमहाभूतको शरीर खरानी भयो, खरानी पनि भगवान शिवले धारण गर्नुभयो। अब त्यहाँ रहेको अधिकार भगवानका गणहरूको हुन्छ। रहेका हामीले चामल सामल केही पिण्ड अनेक चिजहरू जो चढाउँदै लगेका हुन्छौँ, लाजाहरू छडेका हुन्छौँ, भगवानका गणहरूले त्यो ग्रहण गर्दछ। सुख होस् मेरा चाहिँ पितृलाई भन्ने भावनाले यी पुण्यशील कर्महरू हुने गर्दछन्। र बटुवाले भन्दछ, मेरा जनहरू सबै कोही पनि छैनन्। अब मेरा जनहरू छन् भने एउटा शिव छ, मैले कर्मको गति अनुसार दुईटा, एउटा पुण्य एक पापको दुईटा पोको पारेर लिएर आएको छु। अब पुण्य कति भोग्ने, पाप कति भोग्ने, त्यो म भोग्दै जानेछु भन्ने भावना लिएर त्यो दिव्यमय रूप आफ्नै गन्तव्यतिर प्रस्थान गर्दछ। किनकि आफ्ना ती जनहरू अघिका चौतारीमा भेटिएका आफन्त भनाउँदाहरू सबै शरीर राख भएपछि अथवा 10 गात्रादि कर्महरू गरेर शरीरलाई दाह संस्कार पश्चात आफ्ना आफ्ना आश्रयतिर प्रस्थान गर्दछन्। तर बटुवा एक्लै आफ्नो बाटोतिर लाग्दछ। त्यस समयमा गोठालो गर्नेवाला केवल भगवान शिव हुनुहुन्छ। सर्वदा प्रकारद्वारा देखभाल गर्नेवाला त्यो भगवान शिव हुनुहुन्छ र ज्योति ज्योतिमय गरेर मिल्दछ। कर्मको गति अनुसार त्यो जीव फेरि पुण्य र सुख वा दुःख, पुण्य वा पापको भोग भोगिरहँदछ। यस्ता भगवान शिव सर्वदा प्राणी मात्रका कल्याणका लागि जनहरूले आराधना गर्दछन्। यस्ता भवानी शङ्कर प्रभु सम्पूर्ण प्राणीहरूका कल्याणका विषय यस धरामा, यस पृथ्वी धरणीमा मुकुटमणि स्वरूप बनेर नेपाल खण्डमा राज गरिबक्सन्छ। विश्वभरमा भगवान सम्पूर्ण प्राणीहरूका हृदय कमलमा सत्यम शिवम सुन्दरम भनेर ढुकढुकी बनेर कण्ठमणिमा राज गर्नुहुन्छ। त्यस्ता भगवान शिवलाई म बारम्बार वन्दन गर्दछु। गौरी शङ्कर प्रभुलाई म बारम्बार वन्दन गर्दै आजको दिव्यमय भगवान गौरी शङ्कर प्रभुका दिव्यमय र समृद्ध यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत्। जय शम्भो, हर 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 महादेव। जय शिव शङ्कर गौरी वन्दे गङ्गाधरमीशं रुद्रं पशुपतिमी खानं पलहे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। हर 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 महादेव।